सर्लाही र रौतहटमा पर्ने बागमती नदीमा आज एउटा लास भेटिएको छ। उहाँहरू चाहिँ हिजो नुहाउने क्रममा उता मासतिर चाहिँ एउटा झोलुङ्गे पुल छ, उहाँ दुईजना नुहाउने क्रममा चाहिँ डुबेर मृत्यु हुनुभएको रहेछ। अनि हाम्रो सशस्त्र बल, नेपाल आर्मी र नेपाल पुलिस भएर खोजी कार्यमा एउटा लास चाहिँ यहाँ भेटिएको छ भने अर्को चाहिँ खोजी कार्य भइरहेको छ। पौडी खेल्न आउँदैन भने चाहिँ एकदम डेन्जर हो है बागमती नदी। आउँदैन भने नि छेउछेउमा नुहाउनु होला, एकदम माथि गएर उता यता माथितिर गएर चाहिँ नुहाउने कोसिस नगर्नु होला। पौडी खेल्न आउने मान्छेलाई पनि गाह्रो छ, त्यहाँनिर तान्छ भन्ने धेरै हल्ला सुनिएको छ। यहाँ धेरै लास भेटिएको छ, माथि धेरै डुबेर बोलबमको टाइममा पनि बोलबमहरू धेरै डुबेको छ। त्यसैले हजुरहरूलाई पौडी खेल्न आउँदैन भने यहीँ छेउछेउमा नुहाउनु होला भन्न अनुरोध गर्न चाहन्छु। बाहिरबाट आउनुभएका दाजुभाइहरू चाहिँ माथि ड्रिङ्क गर्ने अनि नुहाउन जाने अनि डुब्ने, पौडी खेल्न नआउने धेरै नै भएको छ। बित्नु भएको दुईजना चाहिँ एकजना चाहिँ लालबन्दीको हुनुहुन्छ भन्ने सुन्नमा आयो, अर्को चाहिँ बरथुवाको हुनुहुन्छ र उहाँहरू दुईजनाप्रति हार्दिक श्रद्धाञ्जली र उहाँहरूको आत्माले शान्ति पाउन्। राधे राधे।